दर्शक महानुभावहरू, आज जिल्ला समन्वय समितिको रोहबरमा, प्रशासनको रोहबरमा बराहक्षेत्र नगरपालिकाको मेयरसँग वार्ता गर्नको लागि, छलफल गर्न, विशेष गरी पोका खानेपानी सहयोग अभियानको लागि जुन समन्वय गर्नुपर्नेछ त्यसको लागि मेयर साहब आउनुभएको छ। वार्ताको लागि यहाँ समन्वय समितिका अध्यक्ष अघि नै आइसक्नु भएको छ, उपमेयर हाम्रो पनि यहीँ हुनुहुन्छ।
हामी छिर्नुपर्ने त होला नि।
होइन, यो
अटिँदैन होइन, अलिकति
ल खबर गर्छौँ हजुरहरूलाई। ल
कतिखेर
आज त
म त 1 बज्न 2 मिनट अगाडि आइरहेको छु। तपाईँ 12:30मा आइदिएला भन्ने पिर भयो मलाई। 12:30मा आइपुग्नु भयो भने त फेरि अप्ठ्यारो हुन्छ भनेर उताको कार्यक्रम सबै छोडेर म आएँ।
ल दर्शक महानुभावहरू, उहाँहरूको बिचमा वार्ता छलफल भइसकेको छ र अहिले उहाँहरू भित्रको सहमतिबारे औपचारिक रूपमा जानकारी दिनको लागि पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ उहाँहरूले। बराहक्षेत्रको नगर प्रमुख रमेश कार्की, धरानका नगर प्रमुख हर्क साम्पाङ, उपमेयर इन्द्र विक्रम बेका हुनुहुन्छ। जिल्ला समन्वय समितिका सभापति अध्यक्ष राजन मेहताको रोहबरबाट आज भएको वार्ताको बारेमा औपचारिक रूपमा जानकारी दिन यहाँ पत्रकार सम्मेलन हुँदैछ। सहायक प्रमुख जिल्ला अधिकारी ओम भट्टराई पनि आउनुभएको छ। प्रशासन जिल्ला समन्वय समितिको रोहबरमा भएको छलफल पक्कै पनि अहिले केही न केही निष्कर्षमा पुगिसके पछाडि अहिले जानकारी दिने क्रममा हुनुहुन्छ उहाँहरू। राजन मेहता जिल्ला समन्वय समितिका प्रमुख हुनुहुन्छ उहाँ।
सबैलाई नमस्कार। 40 सदस्यहरू हुन्छ। धन्यवाद। आज हामी अहिलेको बराहक्षेत्र नगरपालिका र धरान महानगरपालिका बिचको चर्चिएको समस्याको विषयमा हामी लगभग भित्र बसेर हामीले छलफल गऱ्यौँ। छलफल गरे अनुसार मिडियामा पनि प्रशस्त आएको कुराहरू हामीलाई जगजाहेरै छ र विशेष गरी आज यस कार्यक्रममा उपस्थित रहनुभएका जिल्ला समन्वय समितिका सभापति, केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व राजन मेहताज्यू, त्यसै गरी धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यू, उपप्रमुख ऐन्द्र बेगाज्यू, बराहक्षेत्र नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हृदय प्रकाश कोइरालाज्यू, जिल्ला प्रशासन कार्यालयका सहायक खिडु साहब, बराहक्षेत्र नगरपालिकाका 1 देखि 11 का वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, धरान नगरपालिकाबाट पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पत्रकार साथीहरू लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्णमा मेरो नमस्कार। तपाईँ हामी सबैलाई जगजाहेरै छ, अहिले तपाईँको धरान उपमहानगरपालिका र बराहक्षेत्र नगरपालिका बिच खानेपानीको विषयमा लिएर केही मतभेदहरू आएको कुरा भएर चर्चित कुरा तपाईँ हामी सबैलाई थाहा नै छ। त्यो विषयमा हामी छलफल गऱ्यौँ। छलफल गरेर हामीलाई आजभन्दा 2-3 महिना अगाडि 2079 साल फागुन 19 गतेको दिन धरान उपमहानगरपालिकाले हामीलाई सहयोग र समन्वयको निम्ति भनेर राजेश पोखरेलको हस्ताक्षरबाट चाहिँ खानेपानी बोर्डले हामीलाई पत्र पठाएको थियो। त्यस अनुरूप बराहक्षेत्र नगरपालिकाको कार्यपालिकाको बोर्ड नगर सदस्यसँग बसेर हामी छलफल गऱ्यौँ। छलफल गरिसकेपछि हामीले के भन्यौँ भने धरानलाई खानेपानी दिने सवालमा हाम्रो सबै साथीहरू नगर कार्यपालिका सदस्यज्यूहरू सकारात्मक रहनुभयो, यो स्वागत योग्य हो, पानी दिनुपर्छ भन्ने कुरामा हामी लाग्यौँ। तर यति भइसकेपछि बिचमा कुनै पनि संवाद सहकार्य भएन।
नसकेपछि कम्तीमा पानी चाहिने भनेको धरान उपमहानगरपालिकालाई पानी दिने सवालमा बराहक्षेत्र नगरपालिका सकारात्मक छ, तर उहाँहरू त्यस विषयमा कुनै पनि सहकार्य र समन्वय गर्न आउनु भएन। नआउँदै गर्दाखेरि ल हामी त्यस ठाउँमा हामी हेर्न गयौँ, खोकामा हेर्न गइसकेपछि पानी लाने कुरालाई हामीले मनन गऱ्यौँ, भित्रबाट स्वीकार गऱ्यौँ। र जब तपाईँको चाबाचामा आइसकेपछि किनभने हाम्रो समन्वय बिना हाम्रो के अरे बराहक्षेत्र नगरपालिकाको के अरे एरियाभित्र आएर चाहिँ बिना कुनै सम्झौता कुनै सहकार्य बिना चाहिँ पानी जान्छ भने हाम्रो लागि त्यो सही भएन। पानी दिने सवालमा हामी सकारात्मक, धरानले पानी खानुपर्छ भन्ने कुरामा हामी सकारात्मक, तर हामीलाई कुनै पनि सहकार्य नगरिकन सोधपुछ नगरिकन लाने कुरामा हाम्रो विमति। त्यही विमतिको कारणले गर्दाखेरि हामीले बिचमा आएर हामीले त्यो त्यहाँबाट पानी लानु हुँदैन, रोक्नुहोस्, छलफल त संवाद गरिसकेपछि मात्रै पानी लानुहोस् भनेर हामीले भन्यौँ। भनिसकेपछि मेयर साहब लगायतको टिम अस्ति आएर हामी छलफल गरेपछि एक किसिमको सम्झौता अगाडि बढ्यो। सम्झौता बढ्ने क्रममा फेरि बिचमा के आयो भने हुँदा हुँदा अमा सिमसार पनि हाम्रो भन्ने कुरा चाहिँ मिडिया मार्फत चाहिँ कुराहरू आयो। त्यसपछि हामीलाई यो सह्य भएन। बराह क्षेत्रको भूभाग चाहिँ के अरे धरान उपमहानगरपालिकाले हाम्रो भन्छ भने हामीलाई यो सह्य भएन र हामीले के भन्यौँ भने तपाईँले लाँदै गरेको खानेपानी रोक्नुहोस्, तपाईँ नलानुहोस् भनेर मैले त्यहाँ काम गर्दै गरेको त्यहाँको उहाँहरूले पठाउनु भएको मान्छेलाई मैले भने र त्यही कुरा चाहिँ मिडियामा चर्चामा आयो। किनभने उहाँहरूले चाहिँ अमा सिमसार हाम्रो भन्नुहुन्छ भने भोलि गएर हाम्रो के अरे हाम्रो भूभागबाट गएको पानी 20 नम्बर वार्डसँग जोडिएको छ, भोलि यो भूभाग पनि 20 नम्बर वार्ड भनिदिनु भयो भने हामीलाई गाह्रो हुन्छ। किनभने अमा सिमसार भनेको बराह क्षेत्रको गहना हो, केन्द्रबिन्दु रहेको ठाउँ हो, हाम्रो हरेक चिज भनेको त्यो कुरालाई उहाँले चाहिँ हाम्रो भन्दै गर्दा भोलि त हामीलाई समस्या आउँछ। त्यस कारणले गर्दाखेरि कुनै पनि सम्झौता नभइकन, लिखित सम्झौता नभइकन पानी नलाउनुहोस् भनेर हामीले रोक्यौँ। र रोक्ने क्रममा आज हामी मोटामोटी बसेर छलफल भएको छ, एक किसिमको कुराहरू आयो। र हामीले के भनेका छौँ भने हामीले त्यस्तो नराम्रो माग मागेका छैनौँ। हामीले के भनेका छौँ, हामीलाई त्यहाँ भएको क्षतिपूर्ति, धान बाली कुनै क्षति भयो भने, मकै क्षति भयो भने, गहुँ क्षति भयो भने, कोदो क्षति भयो भने हामीलाई दिनुहोस् हामीले भनेका छैनौँ। हामीले मागेका छैनौँ। हामीले त्यहाँबाट लगेको पानी पनि हामीलाई दिनुहोस् हामीले भनेका छैनौँ। पानी पनि हामीलाई चाहिँदैन। हामी आफ्नै तरिकाले बराहक्षेत्र नगरपालिकाले चाहिँ आफ्नै बलबुत्ता, दिमाग र लगानी गरेर पानी दिन सक्छ, खुवाउन सक्छ। बराहक्षेत्र नगरपालिकाले सक्षम छ, हामीले पानी पनि मागेका छैनौँ। र हामीले के मागेका छौँ भने त्यहाँ हुने वातावरणीय प्रभावको निम्ति जे हुन्छ त्यसको निम्ति धरान उपमहानगरपालिका जवाबदेही हुनुपर्छ हामीले भनेका छौँ। अर्को कुरा, त्यहाँ जसरी हाम्रो कार्यपालिका, हाम्रो नगरसभाका कार्यपालिका सदस्यज्यूहरू, नगरपालिका सदस्यज्यूहरू यहाँ आउनुहुन्छ, त्यसै गरी त्यहाँको संस्थागत निर्णय, नगरपालिका उपमहानगरपालिकाको संस्थागत निर्णय लिएर उहाँहरू आउनुहोस्, त्यसपछि हामी तपाईँहरूलाई दिन कुरामा हामी ओके छौँ। र अर्को कुरा, खानेपानी बोर्डले चाहिँ एउटा आधिकारिक निर्णय गरेर दिनुहोस् र यो कुरामा हामी चाहिँ एकदमै सकारात्मक छौँ। अन्यथा हाम्रो कुनै पनि माग छैन। र अर्को एउटा माग छ, त्यो माग भनेको हाम्रो उहाँहरूले त्यो पानी लगेर निःशुल्क बाँड्नुहुन्छ भने हामीलाई केही पनि चाहिएन, किनभने त्यो पानी हाम्रो भूभागबाट लानुहुन्छ र उहाँ बाँड्नुहुन्छ भने हामीलाई केही पनि चाहिएन। तर उहाँहरूले पैसा लिएर उहाँ बाँड्नुहुन्छ भने बराहक्षेत्र नगरपालिकालाई पनि केही चाहियो, हाम्रो त्यो माग हो। र अरू हाम्रो त्यसको केही पनि छैन। र हामीलाई त्यहाँको जनता, त्यहाँ जो चाबाचावासी हुनुहुन्छ उहाँहरू अत्यन्त सकारात्मक हुनुहुन्छ। यहीँ आउनु भएको छ उहाँहरू, बिहान पनि हामी गयौँ, उहाँहरू कुनै पनि समस्यामा उहाँहरूलाई डिस्टर्ब गर्न चाहनु भएको छैन। तर अर्को कुरा के छ भने तपाईँहरू यो विषयलाई चाहिँ अलिकति मनन गर्नुहोस्। सीमाङ्कनको विषयमा बसौँ, छलफल गरौँ, हेरौँ धरानको कहाँ कहाँ पर्छ, बराहक्षेत्रको कहाँ कहाँ पर्छ, हेरौँ न, बसौँ, छलफल गरौँ। किनभने तपाईँहरूको भूभाग यो नगरपालिका यो पर्छ भने लानुहोस्, हेरौँ, बसौँ, छलफल गरौँ। तर जथाभावी मिडियामा आएर बराहक्षेत्र नगरपालिका जथाभावी गाली गलोच गरिदिनु भयो भने बराहक्षेत्र नगरपालिका सहेर बस्दैन। बराहक्षेत्र नगरपालिकाले पनि यो विषयमा जवाब दिन जानेको छ, मिडियामा लेख्न जानेको छ, मिडियामा बोल्न जानेको छ, मिडियामा गर्न जानेको छ। त्यस कारणले मेरो हार्दिकतापूर्वक आग्रह, सामाजिक सञ्जालमा नानाभाँती गाली, अनावश्यक कुराहरूको वक्तव्य, यस्ता कुराहरू नआओस्, मेरो हार्दिकतापूर्वक आग्रह। किनभने हामी सबैजना सहकार्य सहमति गरेर जानुपर्छ। हामी सबैको चाहना भनेको यो ठाउँको विकास गर्ने हो। तपाईँलाई धरानको विकास गर्ने चाहना छ, हामीलाई बराहक्षेत्रको विकास गर्ने चाहना छ। सबै मिलेर गरौँ, तपाईँ आफ्नो ठाउँमा गर्नुहोस्, म मेरो ठाउँमा गर्छु, मिलेर गरौँ, यो नेपाललाई बनाऊ, राम्रो बनाऊ, सबैजना लागौँ भन्ने कुरा हाम्रो, अन्यथा हाम्रो केही पनि छैन। यही कुरा राख्दै मेरो शब्दहरू धन्यवाद।
पुरै सकिगएको छ, त्यो पनि तपाईँले भनिदिनु न हामी अहिले हाम्रो भित्र भएको
अर्को हामीले एउटा सहमति के गरेका छौँ भने मैले जानकारी गराउनै पर्छ।
हामीले राखेका माग यस्तो थियो, यो यही हुने हो भन्ने।
यही कुराहरूलाई उहाँहरूले सहर्ष स्वीकार गर्नुभएको छ। यसलाई चाहिँ उहाँहरूले पुरा गर्ने कुरा उहाँहरूले बाचा गर्नुभएको छ।
2 दिनभित्र।
र 2 दिनभित्रमा हाम्रो कार्यपालिका मैले भोलि बिहान बोलाउँदैछु। उपस्थित सम्पूर्ण कार्यपालिका सदस्यज्यू यही हुनुहुन्छ। भोलि बिहान 8 बजी तपाईँहरू आइदिनुहोस् मेरो आग्रह, तपाईँ आइहाल्नुहुन्छ, एक कल गऱ्यो भने अहिले पनि उपस्थित भइसक्नु भएको छ, त्यो नआउने कुरै छैन। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलि बिहान 8 बजी बसेर छलफल गरौँ। र अर्को कुरा, हाम्रो यहाँबाट दुईजनाको समिति बन्छ र उहाँहरूले पनि धरान उपमहानगरपालिकाले पनि संस्थागत दुईजनालाई आधिकारिक दिनुहुन्छ र उहाँहरू बिचको हाम्रो यो जो मैले बोलेको कुरा, हामीले अघि लागेको माग र उहाँहरूले को मागलाई चाहिँ दुईजना बिच बसेर सहमति गरेर चाहिँ अबको दिनमा चाहिँ कहाँ अगाडि बढ्ने कुरा चाहिँ सहमति भएको छ। यही कुराहरू जानकारी गराउँदै गराउँछु। र यो आजको कार्यक्रम उपस्थित सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिँदै, विशेष गरी त अब राजन दाई जो केन्द्रीय अध्यक्ष हुनुहुन्छ, जिल्ला समन्वय महासङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँले आफ्नो अमूल्य समय दिनुभएको छ। धरान उपमहानगरपालिकाको मेयर साहब, उपमेयर साहब लगायत सम्पूर्ण टिम आउनु भएको छ। नगर कार्यपालिकाको सम्पूर्ण सदस्यज्यूहरू र नगरपालिका कर्मचारी सबै आउनु भएको छ। सबैलाई मुरी मुरी धन्यवाद दिन्छु। जिल्ला प्रशासन कार्यालयबाट सहायक साहब आउनु भएको छ, सबैलाई विशेष धन्यवाद दिन्छु। र हामी अत्यन्तै सकारात्मक छौँ, हामी त्यस्तो छैन, तर मात्र
होइन, एकछिन हामीले पनि प्रश्नोत्तर गर्ने होला नि।
अब नगर,
होइन, भनेको त तपाईँहरूले त केही जानकारी नै दिनु भएन नि त, खास के भएको निर्णय नै के हो भनेर।
निर्णय नै भएन नि, निर्णय दुई दिनपछि हुन्छ।
जस्तो त्यही त भनेको यत्रो दिनसम्म तपाईँहरूले एउटा पत्र एकछिन न पत्र काट्नु भएको थियो, कार्यपालिका बैठकबाट बराहक्षेत्र नगरपालिकाले पत्र काटेको थियो, त्यो विषय भने यो त तपाईँहरूको त होइन, यो त यो जनता विषय हो।
मिलिसक्यो क्या, अब मिलिसक्यो होइन, अब लेख्छौँ हामी मिलाएर
होइन, यो त फेरि के भने कोसी सम्झौता जस्तो चाहिँ तपाईँहरू नगर्नु भयो त।
तपाईँलाई एकदम जानकारी भइसक्यो।
यो त पूर्ण रूपमा निर्णय नै भएन नि।
2 दिन पछाडि हुन्छ, 2 दिन पछाडि।
होइन सर, दुई दिनमा के पो भन्नुभयो नि, भोलि दुईजना के?
प्रश्न फेस गरेर हिँड्न नसक्नु भनेको ठुलो कुरो हो।
दुई दिनभित्रमा सहमति गरेर उत्तर आयो, अमाको उत्तर पनि
होइन होइन, अमाको उत्तर भन्दा नि प्रश्न
हाम्रो मेयर साहबले प्रश्नको उत्तर दिनुहुन्छ।
आएन।
होइन, प्रश्न फेस नगरी मेयर साहब, धरानको मेयर साहब जानुभयो होइन। अब यो के हो खास कुरो होइन, प्रश्न प्रति प्रश्न बिनाको पत्रकार सम्मेलन के गरेको हो यो होइन? किन बोलाएको हामीलाई? हामीलाई यो थाहा छैन क्या यो चाहिँ किन गरेको होइन। यो राम्रो चाहिँ भएन। यो कहाँ यो जिल्ला
तपाईँले राखेको मागै उहाँहरूले सुन्नु न एउटा कुरा है, सुन्नु, अमा सिमसारको
होइन, यो यो विषय त आउनु पर्दैन नि
होइन,
बारेमा सुन्नु है,
त,
अमाको परेन।
अमाको बारेमा पनि त्यो अहिले विवाद नगर्ने भन्ने भयो कि दुईवटा कुरा।
परेन त्यो विषय
उहाँसँग सबै कुरा सम्झौता भइसक्यो।
होइन। यो त दुईटा पालिकाको मात्रै भएन क्या, यो चासो भएकोले गर्दा हामीले प्रश्न गरेको मात्रै हो क्या।
बरानगर मिलिसक्यो।
यो हो तपाईँहरू मिलिसक्यो भन्नुहुन्छ, खास के मिलेको त जनतालाई कन्भे त गर्नु पऱ्यो नि त हामीले।
बरा नगरपालिकाले जे जे माग गर्नुभएको छ त्यो माग जायज थियो, जायज छ।
हो,
त्यसलाई लिपिबद्ध गर्ने मात्रै हो। हामी लिपिबद्ध गर्छौँ।
रोयल्टी तिर्न धरान उपमहानगरपालिका तयार भयो,
अहिले त्यो पनि हामीले सल्लाह गरेका छौँ, त्यो तपाईँहरू थाहा पाउनुहुन्छ। त्यो पनि अहिले
कार्यपालिकाको बैठक निर्णय भएर आउँछ धरानबाट अब होइन भने, किनभने बराहक्षेत्र नगरपालिकाले त्यही गरेको थियो नि त।
तपाईँ यो प्रश्न अहिले सुन्नु न, धन्यवाद तपाईँलाई, धन्यवाद प्रश्नको लागि कि अहिले धेरै नगर्नु साथीहरू, यो बन्दै गरेको
लिखित सम्झौता चाहिँ कहिले हुने?
होइन, लिखित भने
लिखित
पर्सौँदा हुन्छ,
मैले होइन,
सम्झौता कहिले अब?
पर्सि हुन्छ, पर्सि हुन्छ।
किनभने यत्रो दिन विवाद चलेको छ, यो विषय कन्भे होस् भनेर
लिखित
विवाद
मात्रै
दुई पालिका बिचमा
नगर भनेर बसेको हो नि त।
त्यही त भनेको के भयो भन्ने निर्णय मात्रै आओस् भनेर क्या।
सर
हाम्रो मेयर साहबले आफ्नो सीमाको बारेमा हरेक कुराहरू उठाइसक्नु भएको छ।
होइन, सीमा अमा सुन्नु है, तपाईँले अमाको बारेमा भन्नुभयो कि अमाको बारेमा उहाँले जोडले विषयवस्तु राख्नुभएको छ।
होइन, सीमाको कुरै भएन, पानीको विषय चाहिँ। हजुर,
यो सिमसार यसको त्यसको भनेर हामीले झगडा गरेका छैनौँ। यही देशको भूमि भएकोले गर्दाखेरि त्यो अब बरा क्षेत्रले नै चलाइ भोगिरहेछ, बरा क्षेत्रमै हामी देखिरहेछौँ। धेरै बोल्नु भएन क्या। अब
होइन, लिखित सम्झौता कहिले भन्नु खोजे नि
आधी अधुरो भयो, आधी अधुरो त्यतिकै टुङ्गाइदिनु भयो क्या।
सर? केही?
यो एकचोटि खोलौँ त खोलौँ, खास निर्णय चाहिँ के हो बुझिएन क्या, खास निर्णय चाहिँ के हो बुझिएन क्या।
हजुर, निर्णय त त्यही त भनेको त
निर्णय
प्रश्नै फेस नगरी हिँड्नु, तपाईँ त प्रश्न जहिले फेस गर्नुहुन्थ्यो फेरि
उहाँको के अरे होइन, प्रश्न आज चाहिँ त्यस्तै सल्लाह छ हाम्रो।
हजुर, जे होस्, लिखित सम्झौता कहिले हुने भन्ने कुरो हो सर यो।
सम्झौता भइहाल्छ,
होइन। देशको सम्झौताहरू पनि यसरी नै हुँदो रहेछ, त्यो दुई पक्ष मात्रै हो, बाहिर नबोल्ने हो,
भइहाल्छ मात्रै भनेर पनि त भएन नि त।
सबै थाहा हुन्छ, त्यो भएको दिन सबै थाहा हुन्छ।
हजुर,
भएपछि मात्रै थाहा हुन्छ।
अमाको बारेमा पनि कुरा टुङ्गेन नि त।
र आज चाहिँ यो पत्रकार सम्मेलनमा मेयर हर्क साम्पाङज्यूले कुनै पनि कुरा उहाँहरूले गर्नु भएन कुरा।
भित्र म भनिदिन्छु, यो चाहिँ दुई दिनको सम्झौता गर्ने अरे, छोडिदिने अरे हो। भित्र चाहिँ म चाहिँ भित्र म पसेको थिएँ।
म भनिदिन्छु, मसँग सबै छ।
के थियो भने अब दुई दिनभित्र चाहिँ दुईवटा नगरपालिकाको प्रतिनिधिहरू बिच बस्ने अरे, त्यसपछि सल्लाह गर्ने अरे, एउटा ड्राफ्ट तयार गर्ने अरे, अनि सम्झौता पत्रको ड्राफ्ट तयार गरेर दुई पालिका बिचको समन्वय गरेर दुईटै नगरपालिकाले त्यसलाई संस्थागत स्वरूप दिने। यो त जसले पनि थाहा पाउनुपर्छ नि त, सबैले थाहा पाउनुपर्छ नि त यो विषय।
खुल्ने कुरा थिएन नि त। होइन, भित्र कसरी खुल्ने कुरा के भरे भित्र चाहिँ त्यो श्रमदान रोक्ने भन्ने कुरै।
दुई पालिका बिच दुई।
अब दुई दिनभित्र उहाँहरूले सम्झौता गर्नुहुन्छ अरे दुईवटा पालिका बिच, तर त्यहाँको क्लज के हुन्छ भन्ने थाहा छैन। दुईटै पालिकाको जनतालाई के क्लज हुन्छ?
जस दुई त्यो कुरो त होइन, त्यो कुरो त अघि मेयर साहबले पनि भन्नुभयो यहाँनिर दुई दिनभित्रमा 4 बुँदामा
होइन, मेयर साहब कुरा आइसक्यो त, चारवटा बुँदा छ त, चार
तर त्यहाँ क्लज चाहिँ के
सहमति गर्ने
बुँदामा सहमति
राख्ने भने 25%सम्म यो अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धी ऐनले चाहिँ 25%सम्म रोयल्टीको व्यवस्था गरेको छ, रोयल्टी राख्न सक्ने भन्ने प्रावधान उहाँहरूले छलफल गर्नुभयो।
रोयल्टीको।
तर कसलाई उहाँहरूले कसलाई प्रत्यायोजन गर्नुहुन्छ भरे अधिकार त्यो थाहा छैन। अब दुईवटा वरा क्षेत्र नगरपालिकाले कसलाई गरेको छ थाहा छैन अहिलेसम्म।
अधिकार उपमेयरले प्रत्यायोजन गरिसक्यो त मेयर साहबले। होइन होइन, बडा क्षेत्रको भोलि 8 बजे
गर्दाखेरि अब यो के हुन्छ भन्ने चाहिँ अब यो एकैचोटि आएपछि मात्रै थाहा हुने भयो, यो कङ्क्रिट कुरो आएन आज, के आएन।
ठिक छ भाइ। ल यो भाइ रे भाइ भाइ ल
आज द्विपक्षीय वार्ता भएको थियो। जिल्ला समन्वय समितिको प्रमुख राजन मेहता त्यसै गरी सहायक सिडिओ आउनुभएको थियो। उहाँहरूको रोबरमा भएको वार्ता 4 बुँदे विभिन्न माग बराहक्षेत्र नगरपालिकाले प्रस्तुत गरेको छ र त्यो मागको विषयमा 2 दिनभित्रमा दुई पक्षको नै प्रतिनिधिहरू बसेर सहमति गर्ने, लिखित रूपमा त्यसलाई चाहिँ सम्झौता गर्ने भन्ने सहमति भएको कुरा अहिले केही जानकारी प्राप्त भएको छ। नमस्कार, वडा नम्बर 1 अध्यक्ष हुनुहुन्छ बराह क्षेत्रको। सहमतिको विषय केही आयो कि अलिअलि आयो होइन, अलिक कङ्क्रिट कुरो त आएन। तपाईँहरूको हजुर
सहमतिको विषय त त्यो होइन, अहिले मेरो साहबले राख्नुभयो नि, जुन अब अस्ति मौखिक भएको थियो, अब केही लिखित गरेर जाउँ भन्ने मात्रै हो।
हजुर हजुर
कार्यदल बनाउने, कार्यदलले जे निर्णय गर्छ त्यही अनुसारको सहमति गर्ने।
कार्यदल बनाउने, बडा क्षेत्रको तर्फबाट एउटा कार्यदल बन्ने, धरान उप महानगरपालिकाबाट एउटा कार्यदल बनाउने, अनि त्यो कार्यदलले चाहिँ एउटा लिखित सम्झौता
तपाईँहरूको मागको विषयमा त्यसलाई चाहिँ लिखित रूपमा दस्तावेजीकरण गर्ने भन्ने हो।
त्यही रोक्ने भन्ने चाहिँ होइन, अब उहाँहरूले नै अब एक दिन ब्रेक गर्ने, हामी त्यसपछि त्यो भित्रमा चाहिँ अब अलिक अब के के आन्तरिक उहाँहरूको कुराहरू पनि के के होला मिलाउनु पर्ने, त्यो रोक्ने नै भन्ने चाहिँ
ए त्यसको नियत चाहिँ तत्काल अब विवाद नबल्झाउँ भन्ने नै होला होइन?
हो। यसरी हरेक बेलामा खालि यो के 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 कुराले विवाद नआउँ, बरु अब लिखित सम्झौतै गरेर जाउँ।
अँ अँ अँ
यो अब बराह क्षेत्रको तर्फबाट त्यो हामीलाई चाहिँ साथ सहयोग हुँदा हुँदै किन उहाँहरूलाई पनि यस्तो दुखित बनाउने, हामीले पनि उहाँहरूलाई अर्को हेर्ने दृष्टिकोणै अर्को भइसक्यो, अर्को हामीले त भनेको छैनौँ, अब कहाँबाट अर्कोले कमेन्ट गरिदिन्छ, कमेन्टको भरमा अर्कोले के भनिदिन्छ होइन।
अँ अँ ओहो हो, सामाजिक सञ्जालमा त आगो बलिरहेछ।
हो, त्यसले गर्दाखेरि चाहिँ अनि मान्छेले अब के कुराले चाहिँ अलिकति हाम्रो चाहिँ अलिकति यो बा साँच्चै हामीले रोकेको हो कि भन्ने खालको उहाँहरूलाई भएको होला, अनि उहाँहरूलाई पनि हाम्रो कुरै नसुनेर पो जानुभएको हो कि जस्तो भएको छ।
ओहो, असमझदारी पैदा भएको छ,
भएको छ।
भनेपछि के छ भन्दा अब जस्तै यो श्रमदान चाहिँ जुन एउटा चावाचा लगायतको ठाउँमा चाहिँ नहुने, अरूतिर हुन्छ कि के?
होइन त्यस्तो होइन, अब त करिब करिब हाम्रो यहाँ धेरै ठाउँसम्म त आइ नै सकेको छ होइन, सकि नै आँटिसकेको छ।
सकिने पो आँट्यो त।
अब अलिकति बाँकी छ, त्यहाँ पनि अब त्यस्तो रोकेको छैन, चावाचामा पनि काम त भइरहेछ नि होइन।
अँ
अस्ति त त्यही हो, अब एउटा हाम्रो लिखित सम्झौता गर्नुभएको थियो, उहाँहरूले पनि हामी केही कार्यक्रम गरेपछि
गाली खान्छ क्या म सिधा।
होइन,
मात्रै अगाडि बढ्ने भन्नुभएको थियो र मात्रै ल है, हामीले अस्ति मेयर साहबसँगहरू तपाईँको मेयर साहबहरूसँग यसरी गरेको छौँ खाने पानीको सन्दर्भमा, तर यो कुरा केही गर्नु भएन ल भन्नुभएको थियो।
अँ
अहिले रोक्नुहोस्, फेरि अस्ति मौखिक भएन, अब केही न केही चाहिँ हामी लिखितै गरेर जानुपर्छ भन्ने कुरा चाहिँ भएको हो।
अँ अँ एकदमै त्यो जुन अहिले एक खालको अन्डरस्ट्यान्डिङ भएको छ त्यसलाई लिखित रूपमा चाहिँ लिपिबद्ध
लिपिबद्ध गर्नका लागि।
हजुर,
नहुँदासम्म चाहिँ यसो यता मान राखिदिए जस्तो पनि गर्नु पर्यो होइन?
त्यति चाहिँ अब यो यो के भने अब एउटा सम्मान पनि एकले अर्कालाई सम्मान गरे जस्तो पनि हुने होइन।
यो त दुई पक्षको चाहिँ सम्मानको पनि कुरा हो नि। एकदम एकदम। अँ
हाम्रो पनि के अडान भइरहेछ भनेदेखि खोइ त अब हामीलाई पनि समस्या छ नि, जस्तो धरानको हर्क साम्पाङ मेयरलाई चाहिँ धरान जनतालाई पानी खुवाउनु छु भन्ने जति एउटा उहाँलाई एउटा उ भएको छ, हामीलाई पनि त खोइ त वडा यहाँको वडाको अध्यक्ष अनि यहाँको बराह क्षेत्रको मेयरले के चाहिँ सम्झौता गर्यो त, मौखिक रूपमा के मात्रै गरेर हुन्छ, हामीलाई चाहिँ जानकारी गराउनु पर्दैन भन्ने कुरामा हामीलाई पनि त्यति प्रेसर छ नि त होइन।
अँ हुटुटी छ। हो, प्रेसर छ तपाईँहरूलाई पनि एकदमै।
त्यो प्रेसरले पनि भोलि हाम्रो यहाँको बराह क्षेत्र नगरवासी वडा नम्बर 1 को लाई त हामीले यो कुरा भन्ने कुरा त देखाउनु पऱ्यो नि।
अब अलिकति प्रश्न भन्दाखेरि अलिकति अब राजनीतिक दबाबहरू पनि आउँछन् होइन? अब तपाईँले भन्न नसके पनि होइन।
हो हुन्छ। अघि उहाँ हर्क साम्पाङ मेयरले भन्नुभयो त मेरो कार्यकर्ता सङ्गठन भनेको चाहिँ सबै यो मोबाइल हो भन्नुहुन्थ्यो, हाम्रो त त्यस्तो छैन होइन।
छैन,
हाम्रो त तल एउटा कार्यकर्तालाई पनि भोलि के दिनुपर्छ, हर्क साम्पाङले भन्ने बित्तिकै पानी दिइहालेको भन्ने खालको कुरा आउँछ हामीलाई त होइन।
जवाफदेहिता। हो, ठिक हो, ठिक हो।
अनि त्यसो भएकोले अब यो बाध्यता हो।
तपाईँहरूको पनि आफ्नो बाध्यताहरू छन्, त्यो बुझ्नुपर्छ।
हामीले पनि यो कुरालाई चाहिँ अब मेयर साहबसँग हर्क साम्पाङसँग हामीले यो खालको कुरा राखेका छौँ, उहाँले यो चाहिँ यस्तो खालको चाहिँ सम्झौता गर्नुभएको छ भन्ने कुरा हामीले लिखित रूपमा दिन सके त स्पष्ट हामीलाई पनि भोलि बोल्ने एउटा ठाउँ त पाइयो नि होइन।
हो, एकदम।
नभए भोलि त त्यही भन्छ, वडा अध्यक्ष बनाएर पठाइदिउँ, मेयर बनाएर पठाइदिउँ, अनि धरान सुई सुई पानी लिएर गयो, उनीहरू दुईजनालाई मात्रै भेटेछन्, हामीलाई केही भन्ने यस्तो पनि हुन्छ भन्ने हुन्छ नि।
हो,
कमसेकम हामीले एउटा लिखित रूपमा राखेको कुरा त त्यो भोलि पनि हामीले त एउटा रूपमा देखाउन सक्यौँ होइन, त्यति मात्रै, अरू खासै
त्यो आज मेरो हर्क साम्पाङज्यूलाई चाहिँ बोल्न नदिने भन्ने चाहिँ के थियो त्यस्तो? उहाँले धेरै बोलिदिनुहुन्छ भनेर हो कि उहाँले?
होइन, त्यस्तो होइन, उहाँ हामीले राखेको कुरा उहाँले नै सबै कुरा स्वीकार गरिसकेपछि किन बोलिराख्नु पर्यो?
ए हजुर, हो,
त्यही जुन भित्र हाम्रो कुरा भएको थियो त्यही कुरा मेयर साहबले राखिदिनु भयो, त्यो कुरालाई उहाँले ओके गरिसक्नुभएपछि तपाईँ राखिदिनुहोस्, तपाईँले जति कुरा राख्नुपर्छ हामी त्यो सरसो स्वीकार्छौँ भनिसकेपछि त्यति मात्रै कुरा भएको।
हजुर, हजुर, एकदम। आज तपाईँहरू माथि चावाचामा जानुभएको थियो, त्यहाँ चावाचावासीहरूको अस्ति नै छलफलमा पनि मेयर साहबले भन्नुभएको थियो हामी आफै त्यहाँ पानी खुवाउँछौँ, त्यसैलाई तपाईँहरूले कार्यान्वयनको क्रममा हो आज जानुभएको?
हजुर, हामीले चाहिँ अब त्यहाँ हामीले पनि देखेको थिएनौँ होइन, माथि पाखामा पानी छ भन्ने कुरो चाहिँ आएको, त्यहीलाई हेर्नु गयौँ माथि, त्यहाँबाट करिब 2-3 किलोमिटर जति टाढै माथि नै रहेछ त्यो खोला अप्ठ्यारोमा, पानी अलिक सानो रहेछ, तर त्यो पानीलाई पनि यसो हामीले एउटा बोतलमा नापेर हेर्दा लगभग 1 मिनटभित्रमा 1.5 लिटर जस्तो पानी आउने रहेछ।
हजुर, हो, हजुर,
अनि त्यसलाई पनि उ गर्दा दिनरात गर्दा 2000 लिटरसम्म त कलेक्सन हुने रहेछ।
ए हजुर, यो यस्तो सुक्खा मौसममा पनि हो
सुक्खा मौसम त्यति रहेछ। अनि त्यो यसलाई चाहिँ अब हामी पनि तुरन्तै यो आउने कहिले पर्सि बुधबारदेखि नै हामी पनि सबैजना लागेर ल पाइप साइप उपलब्ध गराउने ल्याउने,
श्रमदानै गर्दै हुनुहुन्छ? ओहो,
कति राम्रो
हाम्रो
धेरै राम्रो।
प्रेरणा नै भयो नि यो त।
पनि त्यसरी ल्याउने।
ओहो, के छ हाम्रो एनसी सर अघि अनौपचारिक? हजुर,
हामीले मागेनौँ उता अहिले धरान लाने कोकाबाट आएको पानी अब चावाचावासीलाई दिनु परेन, हामी त्यतिको पानीले उपलब्ध गराउँछौँ भनेर राखिरहेको छ।
कोका। ओहो, अघि तपाईँले अनौपचारिक हाम्रो गफ गर्दा हामी श्रमदानमा धरानबाट आउँछौँ भन्दै हुन्थ्यो सघाउन, त्यसो के हो?
उहाँहरूलाई त त्यो यस्तो अवस्थामा त हामी उहाँबाट सघाउन आउनुपर्छ।
अह
श्रमदान यो एउटा संस्कृति जुन बनेको छ, उहाँ त मेरो साइनले जोइन नै पर्नुहुन्छ, ज्वाइँलाई सघाउन आउने हो, त्यहाँको चावाचावासीले पानी खुवाउने हो, योभन्दा अर्को कुनै विकल्प छैन।
ओहो, अह अह अह
तपाईँले पनि एउटा एज अ अब अध्यक्ष हुनुहुन्छ त्यहाँको, तपाईँले पनि त्यो कमिटमेन्ट गर्नुपर्छ।
अह
तपाईँले पानी खुवाउँछु भनेर गर्नुपर्छ, सिक्नु नि पऱ्यो। त्यो हामी बरु धरानबाट आउनुपर्छ भने श्रमदान गर्न आउँछौँ,
अह
होइन, लगभग त्यो धेरै
तपाईँ तयार हुनुहोस्
हजुर,
त्यो अहिले धरानलाई जस्तो 30 किलोमिटर घुमाउनु परेको भए हामी पनि बोलाउँथ्यौँ होला।
होइन? हो नि।
अब हाम्रो त 30 किलोमिटर छैन, नजिकै छ।
तर यो चाहिँ के भने दुई
हाम्रो त होइन 2 किलोमिटर जति
800
ए तर यो चाहिँ यसो हो, दुई नगर बिचको चाहिँ जनस्तरमा पनि सम्बन्ध सहकार्य यस्तो हुन्छ भन्ने
पर्छ होला होइन, त्यो त हामी त ल्याइहाल्छौँ।
सम्बन्धको पनि कुरा टाइअप भयो होइन, राम्रो एउटा सन्देश पनि जाने।
एउटा उदाहरण पनि हुनसक्छ। अह, किनभने अहिले त एकदम नेगेटिभ कुरा दिएर आइरहेछ नि त होइन, अब त्यसलाई चाहिँ एउटा राम्रो पोजिटिभ मेसेज दिने कुरो पनि होला, मेसेज दिने कुरो। एकदम खुसी लाग्यो। हस् हस्, धेरै धेरै धन्यवाद।
हस् किसन दाई, thank you.
उहाँ हुनुहुन्थ्यो वडा नम्बर 1 बराहक्षेत्रको अध्यक्ष किसन थापा मगर।